दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
घरमा ताला लगाइदेलान् र फेरि सामान यत्तिकै होला।
ल ल, तपाईँहरू पनि जानुस्, म छिटछिटो गएर चेक गरेर आइहाल्छु।
हुन्छ त, अब हामीहरू पनि जाउँ, हिँड।
दाई, तपाईँ बिस्तारै जाँदै गर्नुहोस् है, घरमा गएर बसन्ते दाईलाई हौसला दिँदै गर्नुहोस्। भाउजू र म एकैछिन शिशिर दाईलाई पर्खेर आउँछौँ।
हुन्छ त, मैले के भनौँ, तर चाँडै आऊ है।
हस् दाई। भाउजू, तपाईँले किन यस्तो गर्नुहुन्छ के? आफ्नो मनलाई बलियो बनाउनुहोस् न। हेर्नुहोस् त, बसन्ते दाईको अगाडि पनि तपाईँले यसरी रुनुभयो भने अनि बसन्ते दाईलाई हिम्मत कहाँबाट आउँछ त? यो बेलामा हामीले दाईलाई जसरी पनि हिम्मत दिनुपर्छ। यदि दाईले हिम्मत हार्नुभयो भने हाम्रो स्थिति झन्भन्दा झन् कमजोर हुन्छ।
खै के हो के हो नानी, बरु एकपटक बसन्तेकी सौताने आमा भनौतीलाई तपाईँ र म भएर खोज्न जाउँ न। त्यसलाई भेटेर सापसित लुसेर आउने थिएँ मैले। त्यसकै कारणले भएको हो यो सब। आज कमसेकम सहकारीबाट त्यत्रो ऋण लिएर आउँदाखेरि बसन्तेलाई भनेको भए आज यो दिन त आउने थिएन नि। हामीले केही न केही उपाय गरेर तिरिहाल्थ्यौँ नि। खै न बाँकी पापिनी।
भयो भयो भाउजू, अब त्यस्तो मान्छेलाई गाली गरेर केही फाइदा छैन। बरु हिँड्नुहोस् पो जाम, बसन्ते दाई चिन्ता लिएर बस्नुभएको होला, हामी गएर हौसला दिनुपर्छ। अनि उहाँलाई पनि बेसरी हिम्मत आउँछ हामीले हौसला दिएपछि, किनकि अब हाम्रो जिन्दगीको घर कसरी बलियो बनाउने भन्ने बसन्ते दाईको हातमा भर पर्छ। अब हाम्रो जिन्दगीको धुरी खाँबो भनेको बसन्ते दाई हो। त्यसैले जति सक्छौँ हामीले धुरी खामलाई बलियो बनाऊ।
एकैछिन शिशिर बाबुलाई पर्ख्यौँ अनि जाम्ला नि त।
शिशिर दाई बिस्तारै आउनुहुन्छ के भाउजू, हामी जाम।
नानी, खासमा जसले जे सुकै भने पनि शिशिर बाबु मनको धनी हुनुहुन्छ। हामीले शिशिर बाबुलाई केही समय पहिले कति मन दुख्ने गरी कस्तो हेपेर बोलेका थियौँ। अहिले हेर्नुहोस् त, हामी समस्यामा पर्दा सबै कुरा बिर्सेर सम्झाउन आउनुभयो।
यही त हो नि भाउजू, आफन्त र नजिकको साइनो भनेको, जुन कर्तव्य आज कविराज दाई र शिशिर दाईले देखाउनु भएको छ।
त्यसैले एकैछिन शिशिरलाई पर्खेर जाऊँ न त ल।
हस्, तर बसन्ते दाई बिचराले के गर्नुभएको छ होला यति बेला?
उफ, बसन्ते, तँ अझै यतै बसेको छस्? अनि खै त भाउजू?
भाउजू त भित्र हुनुहुन्छ।
तँ पनि भित्रै गएर बसेको भए हुन्थ्यो नि, किन बाहिर यसरी टुरो जस्तो गरेर बसेको?
के गरौँ त दाइ, आज समयले मलाई साँच्चै टुरो बनायो। मसित केही पनि छैन, सबै रित्तो भएको छु म।
किन यस्तो भन्छस् बसन्ते? तेरो साथमा म छैन अनि भाउजू छैन, रिता, शिशिर बहिनी सबै छौँ त। घर छ, थोरै धेरै सम्पत्ति छ, अब सबैजना मिलिजुली काम गरेर मिठो मसिनो जे जस्तो भए पनि खाम्ला नि त। अनि सँगै खुसी भएर बसौँला। यसरी चिन्ता लिने होइन नि त अब।
हस् दाइ, आज तपाईँले दिनुभएको यति ठुलो साथको म सधैँभरि ऋणी हुनेछु।
दर्शकवृन्द, सहरिया बुहारी सिरियलमा बसन्ते अनि बसन्तेको परिवार घरको न घाटको भएको छ। हो दर्शकवृन्द, त्यसरी आफू घरको न घाटको हुँदै गर्दाखेरि बिचरा बसन्तेले आफूले आफूलाई सम्हाल्न नसकेको अवस्थामा देखिएका छन्। दर्शकवृन्द, कतै बसन्तेले त्यस्तो तनाव अनि पीडाले गर्दाखेरि आफ्नो जीवनको अन्त्य गर्ने निर्णय लिने त होइनन् के? अब बसन्ते अनि बसन्तेको उक्त परिवार राधाको उक्त घरमा खुसी भएर बस्न सक्लान् त? कतै राधाले नराम्रो व्यवहार गर्ने त होइन? के अब मधु जर्मन जालिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने अबको आउँदो भागमा के हुन्छ त? बसन्तेको परिवार अनि राधा लगायत उक्त परिवारमा सबैजना मिलेर बस्न सक्लान् त? कतै मधुले पैसाको व्यवस्था गर्न सक्ने त होइन? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। हो दर्शकवृन्द, सहरिया बुहारी सिरियलमा आज कविराज अनि शिशिरको भूमिका देख्दै गर्दाखेरि सायद सबैजनालाई मन पर्यो होला। दर्शकवृन्द, तपाईलाई कविराज अनि शिशिरले त्यसरी बसन्तेलाई देखाएको माया अनि गरेको व्यवहार र उनीहरूको भूमिका कस्तो लागिरहेको छ एउटा कमेन्ट त पक्कै पनि छोड्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखेको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै दुखेको होला कि आज बसन्ते अनि बसन्तेको उक्त परिवार घर नघाटको भएका छन्। दर्शकवृन्द, धन्न त्यही समयमा बसन्तेको ठुल्दाई कविराजले बसन्तेलाई एकदमै धेरै साथ दिइरहेका छन् अनि शिशिरले पनि निकै धेरै साथ दिँदै गर्दाखेरि तपाईँ हाम्रो मन कता न कता अलिक सन्चो भएको पनि होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको पूर्ण रूपमा चर्चा गर्नेछु। दर्शकवृन्द, त्यसरी शिशिरलाई आफ्नो घरमा देखे पछाडि राधाले विभिन्न कुरा गरेर सम्झाएकी छिन्। हो दर्शकवृन्द, त्यसरी बसन्तेको उक्त घरमा शिशिर जाँदै गर्दाखेरि अनि आफूलाई कति पनि वास्ता नगर्दै गर्दाखेरि आफूलाई एकदमै धेरै पीडा भएको कुरा पनि राधाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यसरी आमा समानकी भाउजू राधाको उक्त मुखबाट विभिन्न कुराहरू सुन्दै गर्दाखेरि शिशिरले पनि केही कुराको महसुस गरेका छन् अनि शिशिर पनि केही कुरा मनमा खेलाइरहेका छन्। दर्शकवृन्द, उता बसन्तेको जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, त्यसरी उक्त घर लिलामी हुन आँटेको अनि सहकारीले त्यस्तो चिठी पठाएको उक्त कुराबारे उसले आफ्नो श्रीमती अनि बहिनीलाई कति पनि भन्न सकेका छैनन्। दर्शकवृन्द, अनि ती सबै कुराहरू सुनाउनको लागि बसन्ते कविराजको घरतिर आएका छन्। हो दर्शकवृन्द, अनि कविराज दाईलाई बाटोमा भेटेर बसन्तेले सबै कुराहरू सुनाएका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुन्दै गर्दाखेरि कविराज पनि एकदमै रिसाएका छन्। दर्शकवृन्द, त्यसरी सौतेनी आमाले त्यतिसम्म गर्लिन् भनेर कविराजले पनि कुनै पनि हालतमा नसोचेको कुरा व्यक्त गर्दै अब जे हुने भयो भयो, अब हामीले यति चाँडो त्यत्रो 5 लाख रुपियाँ कुनै पनि हालतमा व्यवस्था गर्न सकिँदैन, म्यानेजमेन्ट गर्न सकिँदैन, त्यसैले अब तेरो लगायत सबै परिवार मेरै घरमा आएर बस भन्ने कुरा कविराजले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुनिसके पछाडि बसन्ते केही पनि बोल्न सकेका छैनन्। दर्शकवृन्द, कविराजले पनि सबै कुरा बसन्तेलाई सम्झाउँदै आफ्नो आफन्त अनि दाजुभाइ भनेका त पर्दाखेरि मात्र न हो, त्यसैले मनमा कति पनि कुरा नखेला, त तुरुन्त मेरो घरमा गएर बस्दै गर, म रिता र बहिनीलाई सम्झाएर ल्याउनेछु भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कविराजले बसन्तेलाई लिएर आफ्नो घरमा गएका छन्। हो दर्शकवृन्द, अनि ती सबै कुराहरू आफ्नी श्रीमती राधालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि राधाले पनि त्यो सबै कुराहरू वास्तविक रूपमा सत्य हो भन्दै बसन्तेलाई सोध्दै गर्दाखेरि बसन्तेले पनि एकदमै सत्य रहेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यस पछाडि राधा आफ्नो श्रीमान कविराजलाई रोक्नको लागि आएकी छिन्। हो दर्शकवृन्द, बसन्तेको उक्त परिवार त्यसरी त्यहाँबाट उठाएर ल्याउँदै गर्दाखेरि एकदमै गाह्रो हुने, त्यस्तो कदम नचाल्नु भन्ने कुरा आफ्नो श्रीमान कविराजसँग व्यक्त गर्दै गर्दाखेरि कविराज एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, आफू बाउसम्मको दाइ भएको कारणले गर्दाखेरि आफ्नो भाइलाई पढ्दै गर्दाखेरि मैले किन सहयोग नगर्नु, म तेरो कदापि पनि कुरो सुन्दिनँ भन्दै कविराजले आफ्नो श्रीमती राधालाई एक थप्पड हानेका छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानले त्यसरी भाइहरूको निम्ति आफूलाई थप्पड हान्दै गर्दाखेरि राधा एकदमै मन दुखाइरहेकी छिन्। दर्शकवृन्द, अनि कविराजले पनि त्यसरी पढ्दा ओर्दा मैले सहयोग गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै अब कति पनि आफूले जुनसुकै हालतमा भए पनि बसन्तेको उक्त परिवारलाई लिएर आउने अनि उनीहरूलाई साथ र सहयोग दिने कुरा व्यक्त गरेर त्यहाँबाट कविराज गएका छन्। दर्शकवृन्द, तर राधाले आफ्नो श्रीमानको त्यस्तो व्यवहार अनि सबै क्रियाकलापहरू देखे पछाडि बसन्ते अनि उसको परिवारलाई केही दिन मात्र उक्त घरमा बास दिने, त्यस पछाडि उनीहरूलाई उक्त घरबाट कहाँ हुन्छ पठाउने भन्ने सोच बनाएकी छिन्। दर्शकवृन्द, बसन्तेलाई मधुले फोन गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्ते मधुसँग बोल्दै गरेको उक्त कुरा शिशिरले देखेका छन्। दर्शकवृन्द, शिशिर त्यत्तिकै पनि रिसाएको थिए, झन् त्यहीमाथि धेरै रिसाएका छन्। हो दर्शकवृन्द, अनि शिशिरले आफ्नी आमा सम्मानकी भाउजू राधालाई भेटेर सबै कुराहरू व्यक्त गर्दै आफू बसन्ते दाईसँग एकदमै रिसाएको अनि त्यसरी उक्त घरमा कुनै पनि हालतमा बसन्ते लगायत बसन्ते दाईको उक्त परिवारलाई राख्न नसक्ने र उक्त कुरामा आफ्नो दाई कविराजले आफूसँग कति पनि सल्लाह नगरेको कुरा व्यक्त गर्दै गर्दाखेरि राधाले पनि आफ्नो श्रीमान कविराजले आफूसँग पनि कति पनि सल्लाह नगरेको, अहिले उनीहरूको उक्त घर लिलामी भइसकेको कारणले गर्दाखेरि उनीहरू एक दुई दिन त्यहाँ आएर बस्नुपर्छ भन्ने कुरा राधाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त घरमा केवल आफ्नो श्रीमान कविराजको मात्र निर्णय चल्ने कुरा पनि राधाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, शिशिरले त उक्त घरमा आफ्नो दाई बसन्ते अनि उक्त परिवार आएर बसेको मन नपर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, यता सहकारीको व्यक्तिहरू आएका छन्। हो दर्शकवृन्द, अनि उक्त सहकारीको व्यक्तिहरूलाई बसन्तेले भेटाएका छन्। दर्शकवृन्द, उक्त व्यक्तिहरूले अब कुनै पनि हालतमा बसन्तेको उक्त घरमा तालचा लगाउने भन्दै उनीहरू बसन्तेको घरतिर लागेका छन्। दर्शकवृन्द, बिचरा बसन्तेको उक्त मन एकदमै टुटिरहेको छ। दर्शकवृन्द, बिचरी उता मधुले आफ्नो बसन्तेको उक्त घरलाई लिलामी हुनबाट बचाउनको लागि आफ्नो बुबासँग 6 लाख रुपैयाँ पैसा मागिरहेकी छिन्। हो दर्शकवृन्द, मधुको बुवाले अहिले त्यत्रो धेरै पैसा आफ्नो साथमा नभएको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि भएका पैसा जति सबै सौतेनी आमाको नाममा रहेको कारणले गर्दाखेरि कति पनि सहयोग गर्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, त्यसरी मधुले आफ्नो बुबाबाट पैसा पाउने नभए पछाडि इन्द्रेसँग गएर पैसा मागिरहेकी छिन्। दर्शकवृन्द, अनि इन्द्रले पनि अहिले आफूसँग त्यत्रो धेरै पैसा नभएको कुरा व्यक्त गर्दै केही दिनभित्र हो भने म मिलाउन सक्छु भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर मधुलाई अहिले 2-3 घन्टामा चाहिएको कुरा व्यक्त गरे पछाडि आफूले मिलाउन नसक्ने कुरा इन्द्रले पनि व्यक्त गरेको छ। दर्शकवृन्द, त्यहाँबाट मधु एकदमै रिसाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि विभिन्न कुराहरू इन्द्रसँग व्यक्त गर्दै मधु त्यहाँबाट आफ्नो बाटोतिर लागेकी छिन्। दर्शकवृन्द, यता इन्द्रले पनि घरमा आएर मधुको बुवालाई सबै कुराहरू व्यक्त गरिरहेको अवस्थामा तपाईँ हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, अनि मधुको बुवाले पनि विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू देख्दै गर्दाखेरि ज्ञानुले पनि अहिले मधुलाई एकदमै पैसाको खाँचो रहेछ, कसै गरी पनि तपाईँले दिनुहोला भन्ने कुरा मधुको बुवालाई व्यक्त गर्दै गर्दाखेरि मधुको बुवाले अहिले आफूसँग पैसा नभएको, आफूसँग अहिले त्यही एउटा किडनी मात्र बाँकी रहेको भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि ज्ञानु मधुलाई लिनको लागि अनि मधुलाई सम्झाउनको लागि गएकी छिन्। हो दर्शकवृन्द, जब ज्ञानु मधुसँग पुग्छिन्, पुग्दै गर्दाखेरि ज्ञानुले सबै कुरा मधुलाई सोधेकी छिन्। दर्शकवृन्द, अनि मधुले पनि सबै कुराहरू व्यक्त गर्दै बसन्तेको उक्त घर लिलामी हुन आँटेको कारणले गर्दाखेरि मैले त्यसरी पैसा खोजेको हुँ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यसरी अब बसन्तेले आफ्नो श्रीमती अनि बहिनीलाई कहाँ लगेर राख्ने हो, बिचरा उसको कति धेरै मन दुखिरहेको होला भन्ने कुरा पनि मधुले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि ज्ञानुको उक्त मन पनि एकदमै दुखेको छ। हो दर्शकवृन्द, आज बसन्ते त्यस्तो अप्ठ्यारोमा परेको कुरा ज्ञानुले कसरी सुन्न सक्थिन् र? दर्शकवृन्द, कुनै पनि हालतमा अब बसन्तेको उक्त घर लिलामी हुनबाट बचाउन नसक्ने कुरा व्यक्त गर्दै अब बसन्तेलाई भेटेर एकचोटि सम्झाउनु पर्छ भन्ने कुरा पनि ज्ञानुले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, मधुले त त्यसरी बसन्तेलाई अप्ठ्यारोमा परेको बेलामा कति पनि सहयोग गर्न सकिएन, कसरी भेट्नु होला भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि ज्ञानुले पनि अब सहयोग गर्न नसक्दै गर्दा पनि सान्त्वना दिन र सम्झाउन जति पनि सकिन्छ र यो बेला सान्त्वना दिनु र सम्झाउनु भनेको एकदमै ठुलो कुरो हो, जसले बसन्तेको उक्त मनलाई थप सहानुभूति मिल्छ भन्ने कुरा पनि व्यक्त गरेर त्यहाँबाट ज्ञानु र मधु घरतिर लागेका छन्। हो दर्शकवृन्द, शिशिर बसन्तेसँग एकदमै रिसाएका छन् अनि बसन्तेसँग कति पनि बोलेका छैनन्। दर्शकवृन्द, बसन्तेले शिशिरलाई बोलाउँदै आफूले त्यसरी शिशिरसँग त्यस्तो व्यवहार गर्नुको कारण अनि झगडा गर्नुको सबै कारणहरू भनेका छन्। दर्शकवृन्द, अनि ती सबै कुराहरू सुनिसके पछाडि शिशिरको आँखाभरि आँसु भएको छ। ऊ दर्शकवृन्द, बसन्ते घर न घाटको भएको कारणले गर्दाखेरि कतै शिशिरको बिजोग हुने हो कि भनेर शिशिरलाई दाइ भाउजूको घरमा पठाउनको लागि आफूले त्यस्तो व्यवहार गरेको कुरा बसन्तेले व्यक्त गरे पछाडि शिशिरको उक्त मन पनि पग्लिएको छ। अनि विभिन्न कुरा गरेर बसन्ते दाईलाई सम्झाउँदै, बसन्ते दाई तपाईँ कति धेरै महान हुनुहुन्छ, आज तपाईँहरूलाई पीडा अनि अप्ठ्यारो पर्दै गर्दाखेरि जुनसुकै हालतमा तपाईँहरूलाई म र कविराज दाईले सहयोग गर्छौँ, तपाईँ कति पनि चिन्ता नगर्नु भन्दै शिशिर बसन्तेको घरतिर भाउजू र बहिनीलाई लिन गएका छन्। दर्शकवृन्द, कविराजले बसन्तेको उक्त घरबाट आवश्यक सामानहरू निकालेर बहिनी र बुहारीलाई ल्याउँदै गरेका हुन्छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि बिचरी रिता अनि रिमाको उक्त मनमा एकदमै ठुलो पीडा परेको छ। दर्शकवृन्द, अनि सबैजना उक्त रुखको फेदमुनि बसेर एकदमै पीडा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ शिशिर पनि पुगेका छन्। दर्शकवृन्द, शिशिरले पनि भाउजू रिमा र बहिनीलाई सम्झाउँदै अब कति पनि ती कुराहरूमा चिन्ता लिएर केही पनि हुँदैन, पर्दा ओर्दा सबैजनाले सबैलाई साथ अनि सहयोग दिनुपर्छ। म र कविराज दाई तपाईँहरूलाई जुनसुकै हालतमा भए पनि अब हामी एकदमै धेरै सहयोग गर्छौँ। विगतमा के के भयो उक्त कुरालाई मनमा नलिनुहोला भन्ने कुरा शिशिरले व्यक्त गरेका छन्। अनि त्यसरी भाउजू र बहिनी नै एकदमै धेरै रुए अनि कमजोरी भए भने बसन्ते दाईको उक्त मन कसरी सम्हालिन्छ, त्यसैले तपाईँहरू एकदमै तागतिलो र मजबुत भएर बसन्ते दाईको अगाडि एकदमै दर्बिलो आधार भएर उभिनुपर्छ, यसरी कुनै पनि हालतमा नरुनु भन्ने कुरा शिशिरले व्यक्त गरेका छन्।
दर्शकवृन्द, अनि केही सामान छुट्यो कि भनेर शिशिर बसन्तेको घरतिर लिनको लागि गएका छन्। हो दर्शकवृन्द, आज त्यस्तो समय आउला भनेर रिताले कुनै पनि हालतमा नसोचेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बहिनी रिमाले पनि भाउजू रितालाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि यता बसन्तेको ठुल्दाई कविराजले बसन्तेको उक्त घरबाट केही सामानहरू ल्याएर आएका छन्। दर्शकवृन्द, बसन्ते उक्त कुरा देखे पछाडि एकदमै भावुक हुँदै दाईसँग रोइरहेका छन्। दर्शकवृन्द, अनि कविराजले कति पनि केही कुराको चिन्ता नगर्नको लागि भाइ बसन्तेलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्ते आफ्नी श्रीमती रिता र बहिनीलाई लिनको लागि उक्त रुखको छहारीमा आउन लागेका छन्। दर्शकवृन्द, सहरिया बुहारी सिरियलमा बसन्ते अनि उसको परिवार आज घर नघाटको भएका छन्। दर्शकवृन्द, अब आउँदो भागहरूमा के के होला त यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।